पानी ले त, कहाँ राखौँ?
उयो हरियो चाहिँ यहाँ राखिदिनु, पहेँलो उयो बाहिर।
ल, सुरु गर्नु होइन खाना?
कोपी र उयो पकाइदिन्छु हो।
कोपी पकाउने आज?
कोपी र आलुको अलिअलि उयो हालेर न्युट्रेला।
साह्रो बिसन्चो भयो तिमी। भटाभटी पकाउ ल, ज्वरो पनि आइरहेछ तिमीलाई पुरा। कि म पकाइदिउँ, ज्वरो आइरहेछ तिमीलाई?
होस्, मै पकाउँछु। पानी तताएर न्युट्रेला भिजाउँछु हो। साह्रो मार्गी लाग्यो। खेर खेर भएर मारे। कस्तो मार्गी लाग्यो, आम्मामा। पानी त उब्रिँदैन। आगो बलेन, दाउरा बनाइदिनु न, कडा दाउराले। ए, मोटै रहेछ पोलेर है।
दाउरा बनाइदिनु? दुख्दै गयो, बिसन्चो पनि छौ।
बाँसले पोल्यो नि अब लुक्दै हाल्छ है।
पहिला उयो गर्नुपर्छ नि, कुकरको ढक्कन निकाल्नुपर्छ नि।
ढक्कनै निकालेर त पानी हाल्छौँ भनेको।
यसको बनाइदिन्छु ल, दाउरा। ए, सुक्खा छ दाउरा।
चिया खाने।
चिया बनायो? चिया पिइहाल्नु त।
ए, दाजु त के हुँदैछ है यहाँ पनि। के गर्नु, के गर्नु? सुन्तला वरिपरि झारझुर फाल्छु पार्नु नि तपाईँ चाहिँ।
म त यो लिसोहरू झार्छु ल।
हँ?
लिसो झार्छु।
लिसो?
तिमी खाना पकाउँदै गर, म लिसोहरू झार्छु ल। यो लिसो।
ए, पाकी चाहिँ?
अँ, पाकी चाहिँ।
कसरी चढ्ने त्यहाँ माथि त अन्त? जोगाउनु है, जोगाउनु। अम्बो, कत्रो रहेछ नि त फेरि। ल्या, कडकुडुक पार्यो।
अनि बोटै ला, किन बोटै चाहिँ काटेको? ला ला।
त्यो मैले हेर्नुहोस् है, अहिले लिसो झारेको छ, यसलाई चाहिँ लिसो भन्छ है। यो लिसोले चाहिँ हेर्नुहोस् त सुन्तलाको बोट यसरी मार्छ। यो राम्रै सुन्तलाहरू पनि काट्नुपर्छ। हेर्नुहोस् त, यी सुन्तलाको बोटलाई चाहिँ यसरी फेदमै काट्नुपर्छ। यो लिसोले चाहिँ यसो गर्छ नि त, हेर्नुहोस् ल, यो सुन्तलाको बोट भयो नि, यो लिसो चाहिँ यसरी पलाएपछि यसरी गाँठो बनाउँछ। गाँठो बनाएपछि चाहिँ यो बोटै मारिदिन्छ। बोटै हेर्नुहोस् त है, मरेको छ, झ्याङै मार्छ। यसको चाहिँ यति साह्रो डरलाग्दो पावर हुन्छ। यो चाहिँ सुन्तलाको नाम निम्ति चाहिँ यो चाहिँ क्यान्सरै हो। हेर्नुहोस् त यहाँ यस्तो मजाको हाँगालाई चाहिँ सुन्तला, यो हाँगालाई चाहिँ कति फल्थ्यो अरू बेला। यसरी यो फेरि यहाँ बिचमा काट्यो भने यसको यो जराले फेरि अर्को टुस हानिहाल्छ र चाहिँ यो जरा जहाँसम्म आएको छ यसरी तलै काटिहाल्नुपर्छ। यहाँ हेर्नुहोस् है, फेरि यहाँ हरियो, मैले मेरो वाइफले किन काटेको हरियो भन्दै थियो नि, हरियो काटेको छु यहाँ चाहिँ। सुन्तलाको झ्याङ त्यस्तो राम्रो छ नि, यसले फल्छ नि, तर एउटा फल्नु दिएन, माथि टुप्पोबाट मर्दै आउँदैछ। यो पनि यही हो समस्या। यहाँनिर गाँठो परेको छ नि त, यो गाँठोले चाहिँ अब यसलाई यो फेदमा काटेन भने यो सबै बोटै मारिदिन्छ। अबको एक महिना बादमा त बोटै मारिदिन्छ। लिसोले चाहिँ यसरी फल्छ है साथी है, यसरी फल्छ यो। र यो फलिसकेपछि चाहिँ फेरि पुरा यसको गम हुन्छ, च्यापच्याप गम हुन्छ र सबै रुखतिर टालिन्छ, टालिएपछि सरिहाल्छ। र यो फल्नुभन्दा अगाडि नै, पाक्नुभन्दा अगाडि नै यसलाई काटिहाल्नुपर्छ, नभए सबै सुन्तलामा सर्छ। यो सुन्तला रुखतिर रुखहरू मार्छ, सुन्तलाको बोटहरू सबै मार्ने चाहिँ लिसो। लिसो चाहिँ खतरा हुन्छ है साथीहरू। यसरी रुखले सुन्तला चाहिँ, सुन्तलाको चाहिँ रोग हो यो, डरलाग्दो रोग हो। यहाँ कता पाएको पनि होला, म देखाउँछु ल साथी हो। ए यहाँनिर पाएको छ है, पाक्नु थालेछ। मैले अलिकति छिटो गरेँ। अब यो चाहिँ यस्तो गम हुन्छ है, यो हेर्नुहोस् त गम हुन्छ है। यो जुन रुखमा गएर टालिदियो त्यही रुखमा यो लिसो पलाउँछ है, च्यापच्याप गम हुन्छ नि त। यो पाकेपछि चाहिँ यसरी टालिन्छ र यो पाक्नुभन्दा अगाडि चाहिँ यसलाई काटिहाल्नुपर्छ। अलिअलि पाक्नु सुरु भइगएको थिएछ, मैले धन्य यसलाई छिटो काटेँ।
सुको बाबा भात खानु आउनु है, पाक्यो।
खाना पकाएर बोलाएको।
हजुर, पाक्यो कि खानुपर्छ अब ल, हातहरू धुनु।
हात धुनु।
हजुर।
कुरो कुरो लाग्यो नि घाँस काटेको त।
पानी खनाइदिनु।
लु खनाउ खनाउ पानी। खाइदिउँ खाना।
मान पस्किन्छु ल।
खाउँ ल। महिमा छ, मिठो छ। साथी, आज चाहिँ मेरो वाइफ ज्वरोले साह्रो हुँदाहुँदै पनि बिचराले खाना पकाएर मलाई दियो। ज्वरोले सिकिस्त भएर पनि खाना दामी पकाएछ है। ल।
धन्यवाद धेरै धेरै।
तिमीलाई धन्यवाद, तिमीलाई पो धन्यवाद त हौ, बिमारी भई भई खाना पकायौ।
ज्वरो साह्रो पारिरहेको थियो कि रुगा मार्दो रहेछ हौ।
आज त खाना पकाउनु साह्रो पऱ्यो है, बिसन्चो भई भई है।
साह्रो पऱ्यो नि। दबाई खाएर सुत्छु नि त अब। भन्नु।
थाल चाटिदेऊ। दामी पकाएछ। ल, thank you.